खुसी हुन्छौँ भनेर त्यो बेला भन्नुभएको थियो। त्यो भन्न सक्ने कला, यो उहाँका चाहिँ आलोचकहरू पनि असाध्यै धेरै छन् र प्रशंसक पनि धेरै छन्। उहाँको चाहिँ त्यो ग्रे जोन नै छैन जस्तो मलाई लाग्छ। उहाँका अति धेरै आलोचक र अति धेरै प्रशंसक, तर आलोचकहरूले यो कन्टेक्स्ट बुझ्नुपर्छ जस्तो मलाई लाग्छ र यो किताबले बुझाउँछ। हामी नेपालमा चाहिँ न्यारेटिभ सेट गर्नलाई यो देश राम्रो बन्छ भन्ने हामीमा त्यो चेतना जगाउनलाई सकेनौँ भने हाम्रा कलेजहरू अहिले खाली भइरहेका छन्। हरेक दिन 20 जना मान्छेले आत्महत्या गर्छ यो देशमा। प्रधानमन्त्रीको यत्रो धेरै आत्मबल छ, तर मान्छेहरू यति धेरै निराश छन्। यसलाई चिर्नुपर्छ। के कारणले चाहिँ कोही मान्छे यति धेरै आत्मबलले भरिन्छ, के कारण चाहिँ सबै हुँदा पनि मान्छे किन धेरै यति निराश छन्? यो किताबहरू पढ्दाखेरि त्यसको एउटा झिल्को आउँछ। 65 जना मान्छेले उहाँलाई पर्गेल्नु भएको छ। एउटै मान्छेले चाहिँ जति सङ्गत गरे पनि समग्र रूपमा एउटा मान्छेलाई बुझ्न सक्दैन। आफ्नै आमाले पनि आफ्नो छोरा।